गभर्नर नियुक्ति प्रक्रियामा देखिएको ढिलाइका बीचमा सत्तारूढ दलका बीचको विवाद उत्कर्षमा पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर नियुक्तिमा ढिलाइ गरेको भन्दै काङ्ग्रेसभित्र वर्तमान सत्ता समीकरणबाटै बाहिरिने तहसम्मको छलफल समेत अघि बढेको थियो। यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा हुने भनिएको भेटवार्ता समेत प्रभावित भएको थियो। लामो रस्साकस्सीका बीचमा बुधबार मात्र गभर्नर विश्व पौडेलले कार्यभार समेत सम्हालिसकेका छन्। त्यसो त गभर्नर नियुक्तिभन्दा पहिला समेत सत्तारूढ दलका बीचमा खटपट देखिसकेको थियो। काङ्ग्रेस महामन्त्री गगन थापा सरकार सञ्चालनमा सहयोग गर्न गठन भएको कार्यदलको बैठकमा जान छाडेको लामै समय भइसकेको छ। हुन त कार्यदलको बैठक समेत बोलाइएको छैन। सरकारले काम गर्न नसकेको भन्दै काङ्ग्रेसका नेताहरूले निरन्तर असन्तुष्टि व्यक्त गर्दै आएका थिए। परिस्थिति नियन्त्रण बाहिर जान नदिन सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएरै सरकार विरुद्ध नबोल्न निर्देशन समेत दिनु परेको थियो। अहिले काङ्ग्रेसका नेताहरू सरकार विरुद्ध सार्वजनिक रूपमा बोल्न केही कम भएको देखिएको भए पनि सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेको भन्दै आलोचना भने भइरहेकै छ।
सरकारले जुन लक्ष्य र उद्देश्यको निम्ति यो दुईटा ऐतिहासिक दलहरूको गठबन्धन भयो, तदनुरूप उसले लक्ष्य प्राप्तिको दिशामा 10 महिनासम्म प्रभावकारी रूपबाट जुन परिणाम दिनुपर्ने त्यो सकेको छैन। त्यो दृष्टिकोणले असन्तुष्टि हुनु स्वाभाविक हो। र अब यसलाई चाहिँ नि सरकार परिवर्तनका कुरा भन्दा पनि परिवर्तन मात्रै गर्ने कुरा चाहिँ।
गभर्नर नियुक्तिमा जारी रस्साकसीपछि अहिले भने सत्तारूढ दलका नेताहरूले सत्ता समीकरण आगामी चुनावसम्मै जाने दावी दोहोर्याउन थालेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बुधबार मात्रै पनि अहिलेको सत्ता समीकरण चुनावसम्मै कायम रहने दावी गरेका छन्। उनले दुई दलका बीचमा समझदारी कायम रहेसम्म अहिलेको सरकार पनि कायमै रहने बताएका छन्।
जबसम्म दुईटा पार्टीका बीचमा समझदारी हुन्छ यो सरकार टिकिरहन्छ भन्ने कुरा त निश्चितै छ त। दुईटा पार्टीका बीचमा असमझदारी उत्पन्न भयो भने हल्ला गर्नै पर्दैन। दुईटा पार्टीका बीचमा समझदारी हुन्जेलसम्म सरकार परिवर्तन हुँदैन भन्ने कुरा पनि नबुझिकन चाहिँ हरेक महिना जसो सरकार परिवर्तनको हल्ला चलाउने, खेतीपाती गर्ने काम भइरहेको छ। त्यसको उद्देश्य भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्रलाई कहिले बलियो हुन नदिने स्वार्थी तत्त्वहरूको प्रभावमा नेपाली समाज परिरहेको छ।
सरकार गठन भएको 10 महिना पूरा भइसकेको अवस्थामा दुई दलका बीचमा देखिएको खटपटको अवस्थाले सरकार जुनसुकै बेला धर्मर हुने जोखिम भने अहिले पनि कायमै छ। गभर्नर जस्तो राजनीतिक नियुक्तिका विषयमा देखिएको विवाद र रस्साकस्सीले पनि त्यस्तो सङ्केत गर्छ। तर गभर्नर नियुक्ति प्रक्रिया अघि बढिसकेपछि भने दुई दलका बीचमा देखिएको विवाद केही कम हुने आकलन गरिएको छ। यता बजेट घोषणापछि सरकारमा रहेका दलहरू बीचको विवाद उत्कर्षमा पुग्न सक्ने आशंका भने अहिले पनि कायमै छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।